मधेसमा हिंसा भड्किँदा राजनीतिको रोटी सेक्न खोज्ने डाक्टर सिके राउत र खुस्बु ओलीलाई प्रचण्ड, ओली, गगन र रवि बालेनले राम्रो पाठ सिकाएका छन्। सुनसरीको कप्तानगञ्जमा हिन्दूहरूले बोलबम यात्राका क्रममा मस्जिद नजिक डिजे बजाएको र लामो समयसम्म बजार क्षेत्रमा मुस्लिम समुदायको धार्मिक झन्डा राखिएको विषयमा भएको हिन्दू र मुस्लिम युवाहरू बीचको सामान्य विवादले उग्र रूप लिँदा सोही दिन एकजनाको ज्यानै गयो। त्यसपछि सुरु भएको विवाद सप्तरी सिराहा हुँदै धनुषासम्म आइपुग्दा 4 जनाको ज्यान गइसकेको छ। करिब 4 दिनसम्म तराईमा बलेको यो साम्प्रदायिक हिंसाको आगो बल्ल तल्ल निभेको छ। यो घटनालाई साम्य पार्नका लागि सबैभन्दा अग्रस्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रहे। उनले यो घटनालाई साम्य पार्न गर्न सकिने र भेट्न सकिने सबैलाई भेटेर दोष आफूलाई लगाउनुहोस्, तर थप द्वन्द्व नहोस् भनी अपिल गरिरहे। उनले यतिको सक्रिय हुनै पर्ने थियो, किनकि उनकै पार्टीले यति बेला सरकार चलाइरहेको छ। त्यसपछि नेपाली कङ्ग्रेसका सभापति गगन थापाले पनि अहम भूमिका निर्वाह गरे। उनले यस्ता किसिमका हिंसा भड्काउने आन्दोलनमा सहभागी भए कङ्ग्रेसको सदस्यता समेत खारेज गर्ने चेतावनी दिए र सामाजिक सञ्जाल मार्फत पटक पटक शान्त हुन अपिल गरिरहे। उनले प्रदेश र पालिका स्तरका आफ्ना नेता कार्यकर्ताहरूलाई जुम मिटिङ मार्फत कसरी हुन्छ यो घटना जतिसक्दो चाँडो सेलाउनु पर्छ भनेर समन्वयात्मक भूमिका निर्वाह गरिरहे। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि समन्वयात्मक भूमिका खेले। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले पनि आफूमाथि हिंसा भड्काएको आरोप खेपिरहेका बेला पनि म सबैको हुँ भन्दै सामाजिक सञ्जाल मार्फत घटनालाई शान्त पार्ने कोसिस गरे। तर उनले जति कदम चाल्नुपर्ने थियो त्यो भने गर्न सकेनन्। उनले सर्वदलीय बैठकमा पनि सांसद आर्यन राईलाई पठाए। एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत सबैलाई संयमित हुन आग्रह गरे। यसले सङ्कट पर्दा सबै एकै ठाउँमा उभिएका छौँ भन्ने सन्देश पनि दिएको छ। यता दुई तिहाईको सरकार हाँकिरहेको कसैको कुरा हत्तपत्त नसुन्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि यो सङ्कटले सबैको कुरा सुन्न बाध्य बनाएको छ। उनले सम्बोधन नै नगरी घटनालाई साम्य पार्न राज्यका सम्पूर्ण निकायहरूलाई अति सक्रिय बनाए। मधेसवादी दलका नेताहरूलाई बोलाएर संवाद गरे। यति गर्दा पनि घटना साम्य हुने नदेखेपछि बोल्दै नबोल्ने अठोटमा रहेका उनी राष्ट्रको नाममा सम्बोधन गर्न बाध्य भए।
आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू,
त्यस लगत्तै राष्ट्रपतिसँग छलफल गर्न पनि पुगे। उपराष्ट्रपतिसँग टेलिफोन वार्ता पनि गरे। गृहमन्त्रीलाई फिल्डमा पठाएर घटनालाई सकेसम्म छिटो साम्य पार्ने कोसिस गरे। हामी सबै नेपालीहरूले आफ्नो ठाउँबाट सक्ने कोसिस गऱ्यौँ। विभिन्न स्थानमा सद्भाव र्याली पनि निकाल्यौँ। फलस्वरूप आज नेपाल ठुलो दुर्घटनाबाट जोगिएको छ। तर विडम्बना देशको यस्तो विषम परिस्थितिमा पनि डाक्टर सिके राउतले मधेसवादको कुरा ल्याएर हिंसालाई थप चर्काउने प्रयास गरे। लन्डनमा पढेर शिक्षित दर्जा प्राप्त गरेकी सांसद खुस्बु ओलीले हिंसालाई प्रोत्साहन दिने गरी हिन्दूवादको मात्रै कुरा गरिरहिन्। एमालेका केही सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा मागिरहे। खैर, जे जस्तै भए पनि हाम्रो सरकार, हाम्रो सुरक्षा निकाय, हाम्रो राजनीतिक दल र तिनका नेताहरू तथा धार्मिक गुरुहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हाम्रो देश नेपालमा अशान्ति चाहने तत्त्वहरू फेरि एकपल्ट फेल भएका छन्, जुन कुरामा हामी सबै नेपालीहरूले एकपल्ट खुसीको श्वास फेर्नुपर्छ।